नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सरोज कोइराला र साङ्केतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा नेपाली कङ्ग्रेस सप्तरीमा विवाद बढ्यो। उपसभापति पदमा जित हारको विषयलाई लिएर विवाद उत्पन्न। निर्वाचनलाई केन्द्रित गरी स्याङ्जामा राजनीतिक दलको चहल पहल, कार्यकर्ता भेला, प्रशिक्षण र भेटघाटलाई तीव्रता। मिथिलाञ्चल क्षेत्रमा जुडशील पर्व हर्षोल्लासका साथ मनाइँदै घर आँगनमा रहेको पोखरी र इनारहरूको सरसफाइका साथै हिलो खेलेर मनोरञ्जन लिई आशीर्वाद लिँदै। र वसन्त ऋतुसँगै लुम्बिनीमा बाह्य चराहरूको आगमन, बचेरा हुर्काउन उपयुक्त वातावरणको खोजीमा नेपाल आउने गरेको चराविदको भनाई। विश्रामपछि स्वागत छ। अबको पालो मिथिलाञ्चल क्षेत्रमा मनाइने जुडशील पर्वको रौनक सम्बन्धी समाचार। मिथिलाञ्चल क्षेत्रमा प्रकृति पूजाको रूपमा मनाइने जुडशील पर्व हर्षोल्लासका साथ मनाइँदैछ। पर्वको अवसरमा बिहानै घर र बस्तीमा मान्यजनले आफूभन्दा कम उमेरका आफन्तलाई तालुमा जल सिञ्चन गरी थपथपाएर आशीर्वाद दिने चलन छ। आ आफ्नो घर आँगनमा रहेको पोखरी र इनारहरूको सरसफाइका साथै हिलो खेलेर मनोरञ्जनका साथ यो पर्व मनाउने गरिन्छ। एक रिपोर्ट।
आआफ्ना मान्यजनबाट आशीर्वाद लिई जुडशील पर्व मनाउने गरिन्छ। सूर्यको तापबाट व्याकुल मानव जीवनलाई शीतलता प्रदान गर्नु यस पर्वको मुख्य उद्देश्य रहेको छ। ज्येष्ठ नागरिकले आफ्ना सन्तानलाई शीतल जलले जुडाउनुको कारण मस्तिष्कले शीतलता पाई वर्षभरि काममा सफलता पाइने भन्ने विश्वास छ। प्रत्येक नयाँ वर्ष वैशाख सङ्क्रान्तिमा जुडशीतल पर्व मनाइन्छ। दुई दिन मनाइने पर्व पहिलो दिन सङ्क्रान्तिका दिन सतु वाइन र भोलिपल्टलाई जुडशीतल भनिन्छ। मिथिलामा सबै जाति समुदायले मनाउने यो पर्वको आपसी सद्भाव, मेलमिलाप र सहकार्यको मुख्य सन्देश रहेको छ। बढ्दो गर्मीबीच शीतल जोड्न गरिने कामना पर्वको मुख्य ध्येय भएको हुँदा यो पर्वलाई जुडशीतल भनिएको हो।
यो पर्वले खास गरेर जललाई बचाउने, जलको महत्त्व र माटोको महत्त्व दुईटै यसलाई चाहिँ देखाएको छ। र अर्को आफूभन्दा ठुलोलाई चाहिँ सम्मान गर्ने र ठुलासँग आशिष लिने, यो पनि एउटा सन्देश दिँदैछ। अर्को चाहिँ यो प्रकृतिको रक्षा गर्ने, प्रकृति बिना मानव सभ्यता हामी बाँच्न सक्दैन, त्यसकारण प्रकृतिको संरक्षण र संस्कृतिको संरक्षण, यो दुईटै सन्देश यो जुडशीतल पर्वमा चाहिँ देखिएको छ।
जुडशीतलको दिन कृषिमा आधारित तथा गाउँघरमा उत्पादित अन्न, फलफुल, तरकारी र दुध दहीको परिकार खाने चलन छ। त्यस अवसरमा चिचिलोको तरुवा, सजिनाको तरकारी, करी र बडी जस्ता परिकार महत्त्वपूर्ण र अनिवार्य मानिन्छन्।
प्रकृतिको संरक्षण र मानवीय जुन सद्भाव हो त्यस सद्भावको अभिवृद्धिको सम्प्रेषण समाजमा र विश्व बन्धुत्वको जुन भावना हो त्यसलाई सम्प्रेषित गर्ने एक महत्त्वपूर्ण प्राकृतिक पर्वको रूपमा हामी यसलाई ग्रहण गर्न सक्नुपर्छ।
बढ्दो गर्मी र लगातार बहँदो तातो हावाबीच सुरु हुने विक्रम सम्वत परम्पराको नयाँ वर्षको प्रारम्भमा जुडशीतल मनाइने मैथिली परम्परा छ। नयाँ वर्षमा जीवनमा शीतलताको कामना गर्दै मनाइने यो पर्वका खाद्य परिकार पनि गर्मीमा शीतल गर्ने मान्यताभित्र खाइन्छन्। वैशाख सङ्क्रान्ति अर्थात् नयाँ वर्ष प्रारम्भ भएकै दिन जुडशीतल पर्व सुरु हुन्छ। पहिलो दिन चना, बदाम, जौ, मकै, कङ्गनो, गहुँ, चामल र मुङ सहित सात थरी खाद्यान्नको सातु र माटोको अङ्खरामा सखरको शरबत बनाएर कुल देवतालाई चढाएपछि कुल पुरोहित, ब्राह्मण र साधुलाई दान गरिन्छ। बढ्दो गर्मीमा शरीरमा शीतलता दिने चना, मुङ र जौका परिकार यस पर्वमा विशेष मानिन्छन्। यसलाई बोलीचालीमा सतु वाइन भनिन्छ। त्यसैगरी दोस्रो दिन घर परिवारका मानिसजनले आफूभन्दा सानालाई शिरमा जल सिञ्चित गर्दै आरोग्यता, शीतलता र दीर्घजीवनको आशीर्वाद दिँदै यो पर्व मनाइने चलन छ।
अबको पालो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइ सम्बन्धी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिलाई सेवा मान्नेहरूको नेतृत्व राप्रपाले गरेको बताएका छन्। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले राजनीतिलाई पेसा, व्यवसाय, ओढ्ने ओछ्याउने बनाउनेहरू विरुद्ध राप्रपा सशक्त बन्दै गएको बताए। उनले यसपालि स्थानीय तहको निर्वाचनमा विगतभन्दा धेरै ठाउँमा जित हासिल गर्ने दावी गरे। चुनावी तालमेलबारे कुनै निर्णय भइ नसकेको भन्दै अध्यक्ष लिङ्गदेनले कसैले महत्त्वपूर्ण पदहरूमा सघाए हामी पनि सघाउन तयार छौँ भन्ने कुरा उल्लेख गरेका छन्।
अगाडि बढाएको छैन। यसपालिको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी देशैभर आफ्नो सामर्थ्यले चुनाव लड्छ। कहीँ स्थानीय तहमा आवश्यकता अनुसार तालमेल भयो भने त्यो बेग्लै कुरा, स्थानीय तहहरूलाई हामीले चाहिँ छोडिदिने निर्णय गरेका छौँ। तर औपचारिक रूपमा कुनै पनि त्यस प्रकारको गठबन्धनको तयारी छैन।
अध्यक्ष लिङ्गदेनले राप्रपाले जितेका पालिकाहरूमा 12 कक्षासम्म पूर्ण निशुल्क शिक्षाको व्यवस्था गरिने बताए। त्यस्तै उनले राप्रपाले जितेका पालिकाहरूमा स्थानीय कर 50% घटाउने बताए। प्रदेश समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब अन्त्यमा लुम्बिनी क्षेत्रमा बचेरा हुर्काउन बाहिरबाट आउने चराको संख्या बढेको समाचार। वसन्त ऋतुको आगमनसँगै लुम्बिनीको विश्व शान्ति स्तूप नजिकका रुखहरूमा चराचुरुङ्गीको चिरचिरावट बढेको छ। बचेरा हुर्काउन चरीका जोडी झिझाझिझी र खरपातले गुण बनाउन दिनभरि व्यस्त देखिन्छन्। स्वर्ग चरीहरूमा पनि तिलौराकोट साझेदारी वनमा गुण बनाउन व्यस्त देखिन्छन्। उनीहरूलाई पनि दिनभरि नजिकको वन बुट्यान क्षेत्रबाट घुरपात र खरपात ओसार्न भ्याइ नभ्याइ छ। एक रिपोर्ट।
राजचरीहरूसँगै ग्रीष्मकालीन आगन्तुक चरा बच्चा कोरलेर हुर्काउन नेपाल आएका छन्। लुम्बिनीको शान्त स्तूप क्षेत्र आसपासमा चितवन, बर्दिया, शुक्लाफाँटा, पर्सा र बाँके राष्ट्रिय निकुञ्ज लगायतबाट चरा बच्चा कोरल्न पुगेका छन्। कोशी टप्पु, शिवपुरी जंगल र अन्नपूर्ण संरक्षण क्षेत्रमा पनि चराको चहल पहल बढेको छ। कटुस टाउके मुरली चरा, गाँजले सुनचरी, कुक्कु, कोइली, नीलपुस्रे मुरली चरा, चित्रक पिट्टा, गाजले पिट्टा र लालचुच्चे ठेउवा लगायतका चराले गुण बनाउन थालेका छन्। उनीहरूलाई गुण बनाउन 2 देखि 3 साता लाग्छ। फेब्रुअरी अन्त्यदेखि आउन सुरु गर्ने चरा अहिले धेरै आइसकेका छन्। सुरुमा कटुस टाउके मुरली चरा आएका थिए, त्यसपछि अहिलेसम्म 38 बढी प्रजातिका चरा नेपाल भित्रिसकेको चराविदहरूको भनाइ छ। 10 दिनभित्र थप 10-12 बढी प्रजातिको चराहरू आउने चराविद बताउँछन्।
गर्मी महिनामा आउने चराहरू नेपाल प्रजननको लागि आउँछ र यहाँ चाहिँ उनीहरू चाहिँ विभिन्न ठाउँमा आफ्नो अनुकूलको चाहिँ रुखहरू र वासस्थानहरू खोजेर गुण बनाउनलाई चाहिँ व्यस्त छन्, जुन चाहिँ यहाँ गुण बनाएर बच्चा हुर्काएर पुनः यिनीहरू चाहिँ जाडो चढेसँगै पुनः फर्केर दक्षिणतिर, दक्षिण भारत, श्रीलङ्का, मलेसियातिर जाने चाहिँ गर्दछन्।
त्यस क्षेत्रमा 50 प्रजातिका चरा बच्चा कोरल्न आउने गर्छन्। बचेरा कोरल्ने राम्रो वातावरण र मौसम हुने भएकाले नेपालमा चराहरू भित्रने गर्छन्। चरा आएर सबैभन्दा पहिले गुण लगाउने ठाउँ, वातावरण र खानेकुरा उपलब्धता हेर्छन्। त्यसकै आधारमा बच्चा हुर्काउन ठाउँ रोज्ने गर्छन्। चराले त्यहाँका रुख, नदी, खोलाका किनार र खेतबारीमा गुण लगाउने गर्छन्। वसन्त ऋतुसँगै भारत, श्रीलङ्का, दक्षिण पूर्वी एसियाका थाइल्यान्ड, म्यानमार र मलेसिया लगायतका ठाउँबाट चरा आउने गर्दछन्। चराहरू 3-4 दिनदेखि 7-10 दिन लगाएर महिना अघि नेपाल आउन थालेका हुन्। बच्चा हुर्काएर उनी फेरि जहाँबाट आए उतैतिर फर्कन्छन्। नेपालमा पाइने 19 प्रजातिका कोइली मध्ये 15 प्रजातिले गुण बनाउँदैनन्। अरूका गुणमा फूल पारेर बच्चा हुर्काउने काम समेत अरूलाई नै सुम्पन्छन्। अरू चराले आफ्नो बचेरासँगै कोइलीका बचेरा पनि हुर्काइदिन्छन्। कोइलीका 14 प्रजाति भित्रिसकेका छन्।
तराई, पहाड, हिमाल, नेपालको सम्पूर्ण भूभागमा चाहिँ केही न केही प्रजातिका ग्रीष्म आगन्तुक चराहरू आएको छ। उनीहरूले बोलेको सुनिन्छ। विभिन्न प्रजातिका कोइली प्रजातिहरू, विभिन्न प्रजातिका मुरली चराहरू, त्यस्तै सुनचरीहरू चाहिँ यहाँ नेपाल आइपुगेका छन्।
विदेशमा अहिले दिन र रात बराबरी हुन्छ, तर नेपालमा अहिले रातभन्दा दिन लामो हुन्छ। त्यही भएर बढी समय आहार विहार गर्न पाउने हुँदा चरा नेपाल आउने गर्छन्। नेपालमा बच्चा कोरल्ने ठाउँ चराले रोजी रोजी पाउँछन् र आहाराको उपलब्धता प्रशस्त हुन्छ। उन्मुक्त वातावरणमा सुरक्षित महसुस गर्ने हुँदा चरा नेपालमा आउन आकर्षित हुन्छन्। अनुकूल मौसम र खानाको खोजीमा बसाइसराई गर्ने क्रममा ऋतु परिवर्तनसँगै चराहरू नेपाल आउने गर्दछन्। उनीहरू बचेरा हुर्काएर असोज कार्तिकतिर फर्कने गर्दछन्। प्राइम टाइम्स टेलिभिजनका लागि कपिलवस्तुबाट अनिल मालीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा नेपाली कङ्ग्रेस सप्तरीमा विवाद बढ्यो। उपसभापति पदमा जित हारको विषयलाई लिएर विवाद उत्पन्न। निर्वाचनलाई केन्द्रित गरी स्याङ्जामा राजनीतिक दलको चहल पहल, कार्यकर्ता भेला, प्रशिक्षण र भेटघाटलाई तीव्रता। मिथिलाञ्चल क्षेत्रमा जुडशील पर्व हर्षोल्लासका साथ मनाइँदै घर आँगनमा रहेको पोखरी र इनारहरूको सफाईको साथै हिलो खेलेर मनोरञ्जन लिई आशीर्वाद लिँदै। र वसन्त ऋतुसँगै लुम्बिनीमा बाह्य चराहरूको आगमन, बचेरा हुर्काउन उपयुक्त वातावरणको खोजीमा नेपाल आउने गरेको चराविदको भनाई। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।